करोडपति।
करोडपति।
पुरुषोत्तमको व्रत बसिरहनु भएको छ नि त। दुध लिने घर चाहिँ यो हो। ल दुध लिएर हिँडेँ म चाहिँ। अब चाहिँ हिँडेको त्यहाँ तल झार काट्नुको लागि सुन्नु।
बर्खा लाग्छ पो हुन्छ पो तेरो मुला।
हो त नि, सकिन्छ है।
सानो छैन त।
यो 40 है यो।
ल बत्ता सुरु गर है।
तिर आगो लगाइसकेछ। नै हेर्नु आगो। त्यो आगोबाट कुद्यौँ। पुरै कालै कालो काली माता भएर। मेनली चाहिँ घाँसको लागि लाउँछ क्या।
6 केजी।
एनिवे 6 केजी मासु। कति हुन् पाके, अब खानु बाँकी।
तिप्पा पनि अब करोडपति।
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 अब करोडपति, अब बुद्धको चित्र भएको फल्नेछ मेरोमा।
हजुर।
छ सुरे त अनिवार्य छ मेरो बगैँचामा।
हो।
यसले गर्दा म हेली चढेर काठमाडौँ छिर्छु यो बुद्ध चित्र बेचेर।
हो।
तर कुन हेली हो? सेतो हेली त होइन, अर्को हेलीमा, सेतो हेलीमा चाहिँ जाँदैन हामी।
अर्कै हेली चढ्नु पर्यो, सेती त जानु हुँदैन।
हामी रातोमा जान्छ।
हामी रातो हेलीमा यो त चट्ट फलेको पैसोले चाहिँ हेली चढेर काठमाडौँ छिर्छ।
काठमाडौँ जान्छ।
काभ्रेमा पुग्छु यो उत्पत्ति भएको ठाउँमा।
हजुर।
हाम्रै घरमा आइरहेछ ऊ छ, नर्सरी छ है।
आम्मा।
नर्सरी, यहाँ नर्सरी छ। यहाँ त एकदमै यो घरभित्र नर्सरी छ बुद्ध चित्रको। कोही कोही चाहनेवालाहरूले लानु एकदमै होलसेल मूल्य छ।
हो।
2000देखि लिएर 500को जोडी 250 रुपियाँसम्मको छ। ग्राहकहरूले सबैले आउनुहोला। यो जोडी घरको चाहिँ भित्र अन्डरग्राउन्डभित्र बिरुवै बिरुवा
बुद्ध चित्तै बुद्ध चित्त।
बुद्ध चित्तै बुद्ध चित्र।
सबै करोडपति हाम्रो गाउँको अब।
एउटा सानो कालो एउटा प्लास्टिक भए नि।
नमस्ते तपाईँहरू सबैजनालाई अनि गुड मर्निङ पनि। अनि I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला अनि म नि सन्चै छु। आजको मर्निङ चाहिँ म हिँडेर सुरु गर्दैछु। किन अनि म कता हिँडेको भन्नुहुन्छ भने म चाहिँ पर दुध लिनु हिँडेको क्या। मेरो बज्यू चाहिँ अहिले पुरुषोत्तमको व्रत बसिरहनु भएको छ नि त, एक महिना बस्नुपर्छ अरे क्या। अनि त्यही भएर दुध यहाँ दाईहरू अब ए भिडियो खिचेस् भन्दै कराउँछन् दाईले। म हिँडेको ल, दुध लिनु हिँडेको। त्यहाँनिर पर काकीहरूको नि त लो ल्या ल्या के यस्तो। हाम्रो गाउँ अहिले यस्ता छन्, मकैहरू बढेर हरियै हरियो, घाम त्यहाँ आइसक्यो। मैले दुध लिने घर चाहिँ यो हो के, देवराज काकाको घर। काका हो कि तिप्पा हो? काकै होला। तिप्पा भनेको चाहिँ मेरो बुबाभन्दा जेठोलाई तिप्पा भन्छ होइन, अनि बुबाभन्दा चाहिँ कान्छोलाई चाहिँ काका क्या। आल्चा त फलेछ तर पोहोर सालको जस्तो धेरै चाहिँ छैन रहेछ। चुक पेल्नु भएको थियो कुन खोइ कुन साल चाहिँ यति फल्दै थियो नि त। अनि यो आल्चाको नै चुक हुँदो रहेछ क्या, मलाई थाहै थिएन। जे पनि अमिलोको चाहिँ चुक हुँदो रहेछ पेलेको चाहिँ। एनिवे म पुगेँ घर। ल दुध लिएर हिँडेँ म चाहिँ। कपिलामा तुम्माको घर, कविन्द्रमा बज्यूको घर, तल नमितामा तिम्माको घर। अलिक होचो होचो बोट भएको मकैहरू चाहिँ ठिकै भए हेर्नु, हावाले ढालेनन्। अग्लो अग्लो भएकोहरू चाहिँ सबै। ल म चाहिँ आइपुगेँ घर। हेर्नुहोस् के गरिदिन्छ ठुलो मम्मी। अनि मेरो नयाँ चप्पल हेर्नुहोस्। अब यो दुध तताउँछु, त्यही हो काम। अब चाहिँ हिँडेको त्यहाँ तल झार काट्नुको लागि, सुनुवार लगाइदिनुको लागि क्या। ठुलो मम्मी चाहिँ अलरेडी गइसक्नु भयो, अब मेरो पालो। आज बज्यूको काम छ त्यहाँ मस्तले।
छिपेको त खाँदैन त होला।
यसो गरौँ न,
सुँगुरेलाई झार हजुर
यस्तो यस्तो काटेर दिउँ कि साधन। फेरि यसरी खोतलेर हेरेको यत्रो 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 छ मुला एकसाथ छिन्की भयो भने पनि।
हुन्छ। अस्ति यतातिरको झार उखेलेकोमा त फेरि राम्रै भयो, ठुलो भइरहेछ क्या।
यो मैले भन्नु खोजेको यो सबै काटेर नि
ल
यस्तै दबाई छरिदिउँ। यो दबाई छर्यो भने यो जिनिस चाहिँ धेरै नै हुँदो रहेछ के, हट्दो रहेछ के अलिक। यहाँ पनि त बाजेले यसपालि भदौमा कति छरेको छ,
खै माटो पनि मार्छ भन्छ तर।
त्यसलाई पनि छरिदिइहाल्नुपर्छ। त्यो किन त्यहाँ थुपारेछ? त्यो नला न, म काँचै लगाइदिन्छु, त्यो उसिनेर दिन्छौ, यो त लगै त हाल्छु त लगाइदिनु। मुला मात्रै आउँछ नि त। भोलि घाममा आज जस्तो लाग्यो भने उही ल्याउनु।
अहिलेसम्म रहन्छ कि यताको उता
यो अब पानी बर्खा लाग्छ, को हुन्छ अब तेरो मुला त प्ल्याप।
बढ्नु
जसले पो गर्छ होस्
स्वामी गोड हुँदैछ।
साटो छ।
एक्सर्साइज चाहियो नि।
चाहियो त अनि यहीँ सुँगुरलाई कता हिँडेको तिमी?
डुलिन्छ नि सुँगुर काट्नु भनेर।
कसले?
लु फेरि कसको?
हजुर
वीरबहादुरको शरीर सानो काटेर
वीरबहादुरको?
हजुर
पठाइदिउँ।
खै हाम्रो तिप्पा त जसको जहाँको पनि खान्छ, ल्याइदियो न। मासु भए मात्रै खुसी हुनुहुन्छ कि सकिहाल्छ क्या, यसो
हो त नि।
सक्दैन स्वामी, कहाँ सक्नु
ल्याएर खाँदैछ भन्छ।
अब गाउँ बनाउने हामी हो कि दिदी?
यसलाई मैले एउटा बिरुवा लैजा
स्वामी? मैले त भन्नु नि फेरि हाम्रो छोरीको भ्लगमा फेरि म नबोल्नु। छोरी यसो नगर न, म बोल्छु क्या ठुलो मान्छेको छ्या।
Thank you.
खोइ त मुला छुँदै त छैन। बोट चाहिँ छ, मुला भर्खर लाग्दैछ।
साधन एकखेप उतारीलाई फोन गर्दा
ल हस्।
यसलाई पनि दुःख मात्रै हुन्छ।
नकबेली घुमे सारी
साह्रो तल माथि छ नि त नानी, मैले भन्नु खोजेको यतिको हो क्या,
घुमेको
यति यतिकोमा भाँच्नु, यतिकोमा। अब यस्तो भाँच्दाखेरि यतिकोमा भाँच्नु।
ओके डार्लिङ।
आम्मा सानो छैन त सुँगुर त। पानी उम्लिसक्यो, मान्छे नै छैन। अनि सुँगुरे
तपाईँ चाहिँ के लेखेको त्यो माथि चाहिँ सिंह सेराई 2 केजी
ल ल ल रुना नपरे
कसको लेख्नुपर्छ? धनवर्ण छ ए घाँटी किसान राई 10 राष्ट्रिय 2।
हामीले चाहिँ कति हेऱ्यो दिपा?
6 केजी त 4 केजी।
यो नरेश एक
एक कलेज
एकदम ठाउँमा पुग्नु पर्यो अनि बिख पनि हुन्छ।
होइन यता कोट्याइदिन्छु त म।
बित्तिकै उठाइदिउँ है, यसको भए हुन्छ।
कोटानी फारे गरेर फेरि पाएको तताउनु।
ऊ त्यहाँ अर्को दुईवटा छ।
सँगै छोपिहाल्नु, अहिले नगर्नु न।
छिटो खालकोहरू छन् कि हिलचारीसँग धेरै डराउनु पर्छ, रोजिदिइहाल्छ।
त्यो पनि म त तल पनि
चल बल्ले हजार।
के त माल भइगयो नि उहिले स्वात्त तान पनि एक घन्टा रहेछ मान्छे। सबैको त मजाले
एक लाइन चाहिँ सबै लगाइदिनु
म निकै बेर त छोप्दैन, म निकै गुम्छु।
यो त बेसारको फुल्की छ। यो हो छैन, झप्पै एकछिन बस 5 मिनट अब।
गीत छ पालेको छ।
खानु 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 अनुसारले बढेको बढेको भइगयो।
भइगयो नि झाटो।
ए
अगाडि चाहिँ छ कि पछाडि छ?
जो चाहिँ दह्रो चाहिँ हेरिरहेको छ। उता कति चिप्लेको त।
ल ल ल
ल
खप्पर। आयो।
पखालेर धोइदिउँ कि बाबा? ए पोलिदिउँ कि?
लड्दा त सानो देखाइन्छ भने ए 75 किलो भने
सक्ने रहेछ
बरन्डामा माथि अब
कतिको पातलै लगाइदिउँ होला है बाबा।
उठाउनु बाँकी छ, ठिकै थियो होला।
अब यता हुँदा छैन नै।
बेल छेकेर माथि अनि के दिन्थे म रे पहिला हाम्रो रहने र सन्तोष थियो, पछि फेरि छिटो गर्नुको लागि के दिन्थे म पापिदाको।
मैले 500देखि चाहिँ दिएको थिएन भने भने सुनेको थिएँ। मनभित्र त अलिक किन हुने
हो र त।
सबै
नराखिराख न। गेला छैन, बटको ल्याउ न, बटको सक्नुहुन्छ।
है भयो अब के।
नगर। यो सिरियस कुरा। अब यहाँ जग्रो छिटो त्यहाँ 6 केजी 3 भाग पठाइदिउँ न।
तर पनि तपाईँको चित्र बनाइ केही हो, भित्रपट्टि माटो लाग्छ।
ल नभए यस्तैमा नै गर्नु त है, यस्तैमा नै धुन्छ लु। तर त लाताको धोती त छ नि त, बोरा सोफा बोकेरै बोरा धोती भयो त लु। ठिक तेरिकालो भइगयो त नि, भरे पुगेर आउन अनि माटो छ किरा किरा खाऊ भन्ने कुरा भने नि छिटो आए मात्रै, नभए माटो छ नि भोमा।
त्यति पोल्दै निस्किरहेको छ।
बसे यतिखेर लानु भइहाल्छ नि।
2 केजी जति गर्दै
ल बस्नु बस्नु बस्नु।
भोमाले अरूको राखिदिनु, मैले त 28।
अरूको ओके ओके।
उभै
भइगयो नि।
त्यसो भए पस्यो पनि त भयो होइन।
भयो भयो भयो।
भइगयो नि।
ल जल्दी है त।
दलौँ दलौँ ल दलौँ।
ल्याट्ट अगाडि काट्दा काट्दै 2.5 केजी जोखिदिउँ न।
भरे भागै लाँदा पनि भयो के चाहियो त्यो आधा केजी मखाउनु न भनी टोपेर।
खाना बनाउनु पर्यो त। यसमा हालेर बनाइ पो अनि होइन, यो त पखालौँ न, यता लाग्छ।
होइन, हात धोएर यहाँसम्म न।
ए
भन्ने हो हाम्रो लागेन। होइन, के सानो अर्धापेकै उतापे सब अर्धापे।
ओस अर्धापे बरु खाऊँ नि तल।
ओसोको ठाउँ के
एकछिनमा आइपुग्छ होला अर्धाप्ने। ए त्यो तातो
कुर्ता दुई पिस बनाउँछु, यो दुई पिस बनाएर एउटा फिल हो।
मेरो अनुमान चाहिँ 110 जस्तो लाग्छ। छैन मान सबैको।
ले।
हो के हो यसरी। अङ्ग्रेजी भन्दा मासु त निकै छ है।
सधैँ त दिक्दैन
साफु ए केटा तिमीलाई साफु चाहियो?
गाउँ। दिनु न। यी यी बोसो।
त्यहाँको
यहाँ सुकिराखेको छु जाँदैछ।
ओसै मात्रै।
यो एकै कुरा गएछ यसो सिधै न यसरी के
सबैसँग
कति केजी अरे उनीहरू?
4 केजी।
4 केजी।
मलाई तिन, सुषमालाई एक एक बनाउनु।
भुट्टा बनाउनलाई।
अझै धेरै भयो, धेरै काट्यो कि सानो काट्यो चाहिन्छ।
भुत्तुको साटु होला।
सानो त्यो त के भन्छ रे?
को
त्यो राख्यो। बाबा त्यो
यो 40 है, यो 40 है।
त्यही तौलेर है गोमाको र त्यो अघि 1000 रुपियाँ लिएको।
जोखेर राखेको।
भाइसालाई कति भयो?
भित्र राखेर
45 90 46 47 भएको 47 47 है।
पर पक्रिसकेको छ तिप्पालाई, त्यति भए पक्रिसकेन होला।
फेरि हल्का त्यो भएको त्यो दिने दिने मात्रै
खै मलाई उ त्यो यो बुढा ल्याउ त म।
त्यो उता भित्र लग्यो, त्यसको 3 भाग लगायो।
यो जोखिन्छ, यो चाहिँ माटोमा नराख्नु यस्तो चिज भरे जोखेर त्यहाँ हुन्छ।
मासु 1 केजी।
मासु 1 केजी कलेजो। त्यसो भए आधा मलाई
उता
हाम्रो बाउलाई अनि बुढालाई मोह नलागेर मैले चुप लागेको।
आधा आधा बनाएको
यस्ताहरूले चाहिँ कसले जाने, हामीले लानुपर्छ नि। हाम्रो बाउलाई लगिन्छ।
आधा आधा बनाउँछ
आधा किलो
हाम्रो त जेठा र हाम्रो एकजना कामले हौ।
जेठालाई भइगइहाल्छ नि, आमालाई बुढो मान्छेले त्यही त।
आधा किलो मलाई।
यो त बोसा खाँदा पनि हुन्छ माइलो भाइ, सेतै रहेछ।
बालाई, हाम्रो बालाई के?
अनि यता बाको 1 केजी।
हाम्रोमा काट्दा पनि पठाइदिएको।
ए साथीहरू, अन्न वासी भाव बिसारा।
हाम्रो खान्थे।
त्यहाँको जोत्दै जाँदै
अस्पताल सिक्का अनि उक्को चाहिँ खायो। सिक्का अस्पताल सिक्का चाहियो वालाको।
ए दिन्छु। हुन्छ।
ल म त सुरु गरेँ है, छिसो गरेर रात पऱ्यो भने अझ अहिले आएको है।
डबल हो कि के हो? डबल हो, डबल भयो कि कति बज्छ र? 4 बज्नु लाग्यो।
सेतो
त्यत्रो खाने हो।
माने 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 हो, माने माने
उसिन्ने हो क्या?
हो।
मासु उसिन्नु पर्छ, भुट्ने होइन कि उसिन्ने पर्छ, केही पनि हुँदैन। यसो सेतो सेतो बोसो भएको मासु उसिन्ने हो।
उसिने अनि मरमसला लगाइदिनु।
म चाहिँ हिँडेको यहाँनिर हाम्रो अहिले चाहिँ पुरा यो जङ्गलहरूमा आगो लाउँछ नि, यो धेरै के अरे यो सल्ले पिरको पात झरेको हुन्छ र क्या, सब त्यसले ढाक्छ। अनि त्यसले ढाकेपछि न झार पलाउँछ न केही हुन्छ नि त। अनि यसरी डढायो भने चाहिँ फेरि यो के अरे अरू पातहरू के अरे झारहरू डढेर त्यो रुखहरूलाई मल पनि हुन्छ अरे क्या। अनि त्यही भएर भाइले चाहिँ यहाँनिर आगो लाउँदै थियो, म चाहिँ भिडियो एडिट गर्दै थिएँ कि बाजेले कराउनु भएर म हिँडेको। अनि यसले चाहिँ पुरा यतातिर आगो लगाइसकेछ, यतातिर बलेर झर्दैछ। तर यसरी जङ्गलमा आगो नलाउनु, ओखती सोखती चरा सरा एनिमलहरूलाई पुरा हार्म हुन्छ भन्छन्। तर के गर्नु फेरि यो सल्ले पिरको उसले ओखती सोखती छ भने पनि सबै हराइदिन्छ क्या, केही उम्रिनै दिँदैन। त्यही भएर हो कि यहाँनिर लाउने चाहिँ। अनि भाइ कहाँनिर छ यो चाहिँ? त्यो भित्तामा नि आगो लागेछ। ठुलो मम्मीले चाहिँ रोडदेखि माथि चाहिँ लगाए भन्नुहुँदै थियो। ल त्यता पनि पो लागेछ यसले त, त्यता त नलागेको भए नि त। अनि यहाँ 2-3 दिन भयो यस्तो कडा घाम लागिरहेछ नि, यस्तो गर्मी क्या।
तर घरभित्र बसेर बस्यो भने चाहिँ त्यस्तो गर्मी हुँदैन क्या। अनि बाहिर यसो काम गर्दा अनि यसो त्यो आँगनतिरै कुदी हिँड्दा पनि आम्मामा यस्तो गर्मी छ। यो 2-3 दिनको घामले त कामै पो गरेछ, कस्तो मजाले आगो सरेको। पोहोर सालतिर ठुलो मम्मी र मैले आएर यसरी आगो लगाएको कि एउटै आगो नसर्ने क्या। अनि हाम्रो गाउँतिरको चाहिँ सबसे जहिले अलिकति केही भयो कि, अलिकति पानी पऱ्यो कि, अलिकति घाम लाग्यो कि बिग्रिहाल्ने बाटो भनेको त यही हाम्रो खरबारीको बाटो अरे। अहिले चाहिँ होइन, तर राम्रै छ यो ग्राभल गरेपछि त होइन। हाम्रो बाटो हेर्नुहोस्, यतिकोमा त कुदिहाल्नु पर्ने नै होइन, कुदिहाल्छ नि, त्यस्तो बिग्रेको छैन हौ अहिले त, कहाँनिर बिग्रेको छ। तर अब हामी हेर्नेलाई चाहिँ ठिकै देख्छ, यो अब गाडी बाइक कुदाउने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ अरे क्या, कस्तो कहाँ बिग्रेका कस्ता कस्ता भनेर। अब पानी पर्दा चाहिँ हिलो भएर होइन। एनिवे म चाहिँ जङ्गलभित्रतिर लागेर अब त यो च्याउहरू पनि पाउने बेला अरे। पहिला पहिला त हाम्रो यो खरबारीमा थाहा छ कति च्याउ पाउँथ्यो अरे, आजकल त पाउनै छोड्यो हौ। यी यस्तै सल्लेपिरले यसरी छोपिदिन्छ क्या, न च्याउ होस् न केही होस्, घाँस सास। अनि यसरी अहिले डढेहरू लाएन भने चाहिँ यही यो फेरि सल्लेपिरको यो पात यो मकाउनु पनि ढिलो मकाउँछ अरे। अनि फेरि मल पनि हुँदैन अरे कि के भन्छ त्यसलाई भन्ने होइन अहिले त्यस्तो हुन्छ अरे। अनि त्यही भएर पनि क्या यसलाई चाहिँ यसरी यसको यो सबै पात झरेपछि चाहिँ डढेहरू चाहिँ लाउनै पर्छ क्या। That is also the reason मलाई कमेन्टमा नहकार्ने, आगो लाउँदैन जङ्गलमा, यत्रो पढे लेखेको भएर पनि बच्चा बच्चालाई सम्झाउनु पर्ने झन्। त्यो कुरालाई छोडिदिनु। हेर्नु आगो। अस्मिन कहाँ छेस हौ? ए यो बाटोमा नि यो यसको पातलाई चिप्लेर बिचरा सानसानो रुखको चाहिँ कालै हुन्छ फेरि, कुनै कुनै चाहिँ मर्छ तर कुनै चाहिँ फेरि उ नै हुन्छ है, मजाको भएर आउँछ। अब यो खरानी भयो नि, खरानी यिनीहरूलाई मल भयो क्या। पुरा हिन्दी फिल्मको सर्कस जस्तै आगोबाट कुद्यौँ भने खायो डढेलोले भने।
यो हाल्छु युट्युबमा।
पुरा तल एक्सप्लेन गरिवरी आएको छु, पुरा तल एक्सप्लेन गरिवरी आएको छु हामीले किन जङ्गलमा आगो बालेको भनेर।
जङ्गल होइन खरबारी भन मा भन्दाखेरि त उयो लाग्छ नि त, आफ्नै हो नि त।
आफ्नै जङ्गल जाने हो।
जङ्गल होइन खरबारी भन न, बारी बारी खरबारी
ल खरबारी, आफ्नै खरबारी है यो चाहिँ, जङ्गल होइन।
जङ्गल होइन। आगोले घेर्ला है, आगोले घेर्छ, माथि जाऊ।
ए आमामामामा, यो खोलादेखि उता चाहिँ नजाओस् भन्नुहुँदै थियो। यहाँनिर त कत्रो आगो बलेको हो। आमामा
तिम्रो फेरि हेटर्सले फेरि जङ्गलमा आगो लाग्यो भन्ने केस हाल्दैला फेरि।
के गर्दैछ भाउजू? त्यो त ठुमाउले भन्नुभएर लगाइदिएको, उता कता गएर बिगार गर भने ठिस फेरि ए कसरी के गर्ने। ल हामी चाहिँ हिँडेको, अब आगो पनि घट्दै गयो, लाइक अब त यतिको त सर्दैन क्या, जाँदैन, त्यही भएर हिँडेको घर। अनि अहिले आगो लागिसकेपछि चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने पुरै कालै कालो काली माता भइरहेछ, काली माता शनिदेव सबै भयो। जङ्गल जङ्गल नभन्नु अरे, खरबारी भन्नु अरे। सो हाम्रो खरबारी चाहिँ यस्तो भइरहेछ। त्यो चाहिँ आगो तान्दै तान्दै लगाइदिँदैछ अझै। बाटोको चाहिँ डढेन कि, अलिक डढ्नु पर्थ्यो क्या। चुरोट खैनी खाने छ कि छैन बानी। ल हामी हिँडेको ल घर अब।
यो रोडदेखि उँधो पनि हाम्रो ऊ हो नि त, खरबारी नै हो नि त। अनि त्यहाँ पनि लगाइदिएको भए हुन्थ्यो नि भन्नुहुँदैछ भाउजूले। अब त्यहाँ चाहिँ मेबी भोलि होला कि अहिले लगाइदिने हो र। यहाँ बिचमा त गएन छ त, हेर यहाँनिर त खाली छ फेरि,
त्यस्तै गरेको हो क्या
तर उताको त सर्दै सर्दै आउँदैछ आउनु त, यहाँनिर त पुरै खाली परेको छ। लु पुरै डढ्दैछ कति
मेरो चाहिँ। जस्ट मेक स्योर that धेरै आगो नलागोस्,
के हो र। ल आगो लागिसकेपछि चाहिँ यस्तो देखियो। पहिला क्या अहिले भाउजूले भन्नुभयो नि 3 वर्ष भयो यहाँनिर आगो नलाउनु भएको भन्नुहुँदै थियो नि। त्यो 3 वर्ष अघि चाहिँ खतरा आगो लागेको थियो क्या, कहाँबाट आगो सर्दै लाग्दै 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 आएको हाम्रो गाउँसम्म भेटाएको थियो क्या। अनि त्यति बेला चाहिँ म अङ्कलले यहीँ क्या ठ्याक्क त्यो रुख काटेर त्यसको पुरा काठ काटेर पुरा यसरी मिलाएर राख्नु भएको थियो। भरे त आगोले त सब अङ्कलको त्यो काठहरू त नि खरानी बनाइदिइरहेको थियो। अङ्कललाई पुरा घाटा लाग्यो होला त्यति बेला त नि। अनि के भन्नु त्यही हो, हिँडेको हामी यसरी सार्ने हो क्या आगो चाहिँ, यसो लाने होइन, अनि यहाँ छोडिदिने, आफै बल्दै बल्दै सर्दै सर्दै जान्छ। मजाले घाम लागेको बेलामा चाहिँ फेरि यो सुकेर खङ्ग्राङ्ग भइरहन्छ। अलिकति आगोको उसले भेट्ने बित्तिकै ऊ बलिहाल्ने खाले भइरहन्छ क्या फेरि यो सल्लेपिरको पातहरू। अनि त्यही भएर पनि मजाले आगो अहिले चाहिँ हुन्छ क्या। त्यहाँ देख्नुभयो मैले त्यति सारिदिएको कस्तो बल्यो। यसले चाहिँ यतातिर लाउनु थालेछ यो खाली भएकोमा, ए नढडेकोमा। पोखरा यसरी बाटोको चाहिँ फेरि गएन क्या यहाँनिर। पोखरा बजार मान्छे हजार। पहिला पहिला त नि योभन्दा अगाडि नै अलिक आगो लाउनुहुन्थ्यो के र, अनि त्यही भएर पनि च्याउहरू हुन्थ्यो के र। आजभोलि त के को च्याउ न स्याउ। पहिला पहिला त यो डगराइड हुन्छ नि, हो त्यसको त मुन्टा पनि खान्छ नि, हो त्यस्तो पनि कति थियो यहाँनिर। त्यो सल्लेपिरले सबै मारेको हो क्या, मलाई थाहा छ नि। यसरी छोपिदिएपछि सबै यहाँ मुनिको ऊ के अरे यहाँ मुनिको आइया रिस उठ्दै यहाँ मुनिको अनि बोट बिरुवाहरू त निसासिएर पनि मर्छ नि त। त्यही भएर आगो लाउनु जरुरी हो के। आगो लाउँदा पनि अब यहाँ लगाइदिएँ, यहाँ अब मस्तले बल्छ। यसलाई यतातिर सारिदिउँ। चञ्चले चञ्चले गण्डकी अञ्चले पोखरा के बजार मान्छे हजार, तर तिमीसित मेरो प्यार। आगो लगाइसक्यो चारैतिर, बिचमा पसेर डढी मार्ने मान्छे भन्दैछ जम्बी बाबा। तर यसलाई पनि यता सार्दै अलिकति खाँदैछ। मैले त्यहाँ डढाएको हेर्नु कति छिटो यत्रो भएछ, यहाँ हेर्नु कति छिटो। यो बिगार गर्नु भनेपछि नि जे पनि छिटो हुन्छ क्या कामहरू। एनिवे बाई, जम्लो बिचमा पर्यो, पर्नु चाहिँ आँट्यो धुवाले। यसले पनि यता यता सबै आगो सारिदिरहेछ। के भन्नुभएको?
खरबारी बारी बारी
हजुर जङ्गल होइन।
यो जङ्गल।
हस् हजुर।
यहाँ बाघ भालु जनावरलाई हानि हुन्छ साधना, I hate you भनेर।
I hate you नै भन्छ त।
यो त यहाँको परम्परा हो, सबैले लाउँछ, हामीले मात्र होइन।
मेनली चाहिँ घाँसको लागि लाउँछ क्या। अब यसरी उ गरेपछि घाँस दामी आउँछ क्या यो।
कुरा सुन्न अब होइन। ल मेरो यस्तो यहाँ अनुहार न दनुहार
हे भगवान्, म त तिमीलाई केसै हालिदिन्छु होला हौ। छिटो आउनु, यहाँ मान्छेको हालत के भएर चाहिँ नाङ्गे भुटुङ्गे भएर आएर।
तल नाङ्गे हुँदैन।
हो। पोल्नै साँच्चै?
होइन।
अनि के आछे छे गरेको?
आँखा पोलो नि हो।
कहाँ हो त?
ल यहाँनिर पनि हामीले चाहिँ यता चाहिँ कस्तो मजाले यहाँदेखि डढ्दै डढ्दै झऱ्यो होइन, यतातिर चाहिँ झरेन छ कि। अनि यहाँ हामीले अहिले यता पनि आगो लगाइदिएको यस्ता देखिए एन्डिङ सिनारियो। ल हिँडेको अब चाहिँ हामी घर हिँड्नुहोस् हजुर।
कहिलेकाहीँ त्यो पारीतिर छ नि, पारीतिर आगो लाग्छ नि, त्यतिखेर चाहिँ बिगार हुने क्या। त्यो जङ्गल चाहिँ पुरै आगो लाग्छ नि, त्यो देखेको छौ त्यो डर लागेको पुरै वार पारेर आएको नि, त्यस्तो चाहिँ डर लाग्दो हुन्छ क्या।
अनि यो चाहिँ रोडदेखि माथि भयो होइन, यहाँदेखि चाहिँ रोड मुनि पनि छ क्या हाम्रो यो खरबारी चाहिँ। अनि त्यहाँ पनि लगाइदिएको भए चाहिँ हुन्थ्यो, तर अब चाहिँ रात परे गएर फेरि सुँगुर चारो कुखुरा बन्द खानासाना अब गर्नुपर्छ, त्यही भएर हिँडेको।
सम्पत्ति पुर्खौली सम्पत्ति। We are very rich guys.
आमामा हो, ए हो,
डायमन्ड मात्र छैन घाँटीमा, नत्र हिरो, ए हिरो अरे धनी।
ल म चाहिँ घर पनि आइपुगेँ। यस्तो रात परिसक्यो, को छिटो रात परेर छ, त्यो पाइरहनु भएको रहेछ। उफ, गर्मी हो गया। हाम्रो मासु धोक्रोमा आछन्, धोक्रोमा।
6 केजी।
6 केजी। गाउँको मासु अर्कै खाले हुन्छ नि काकी?
अलिक साह्रो हुन्छ बजारको चाहिँ।
त्यो बजारको पनि त्यो ऊ नै के अरे काट्दा काट्दै यो त भाग लगाएर ल्याइहालिन्छ नि त, त्यही भएर यस्तो होला, त्यो चाहिँ उ होला। एनिवे 6 केजी मासु। एनिवे यो चाहिँ जान्छ अब फ्रिजमा। अब म
ठुलो हुन्छ।
कति हुन् पाके, अब खानु बाँकी। म चाहिँ अलिक धेरै सुक्न लागेको, अलिक ग्रेभी ग्रेभी टाइप बनाएको, धेरै टमाटर भएको ग्रेभी हुन्छ हुन त होइन, तर यतिको भए पनि लुक्स गुड। ओके खाइदिएको अब। ल मेरो खाना रेडी, तरकारी पनि रेडी, खाइदिएको ल अब।
सडक सुरक्षाका लागि छुट्याइएको बजेट कहाँ खर्च हुन्छ? के विकट जिल्लाका मानिसहरू समय लाग्नेछ। 20वटा घरमा अहिले रुवाबासी छ। कसैले आमा गुमाएका छन्।
होइन, हामी त गाली पो परेको छौँ त।
अब त्यो खोइ बुझिनँ त मैले, अरूले के बुझ्ला।
भिडियोमा यसले भिडियो गरिराखेको रहेछ।